आफ्ना कुलपितृलाई नसम्झेसम्म कुनै भगवान। शान्ति दिनु भगवान, शान्ति दिनु भगवान, सत्य दिनु भगवान, रक्षा गर्नु। ल मैले यही मन्त्रहरू पनि गरिदिन्छु है। सर्वे रूप सर्वेदाता, सर्वे रूप सर्वेदाता, रग्दा विनरादिया सुगतम विनरादि सिद्धरूपम जगदा परमेश्वरम जगदा राम राम भगवान ऋषि जगदा।
White Nepal, White Nepal.
किताब होइन है। यसमा के भन्दै हुनुहुन्छ भने भगवान ईश्वरले के भन्दै हुनुहुन्छ भने यो सृष्टिमा म पैदा भइसकेको छु, पापी कली अन्त्य गर्नको लागि पुरुषले गर्नुभयो रे। पुरुषले गर्दा गर्दै पनि धेरै राक्षसहरू यो सृष्टिमा कलीमा धेरै उत्पन्न भएको भएर नारी प्रकट गर्नु पर्यो है। त्यस कारणले गर्दाखेरि आफ्नो चार वेदको शक्तिको यो स्वयं भगवान विष्णु भनेको राजालाई मानिन्थ्यो, हामीले विष्णुको अंश भनेर राजालाई मानिन्थ्यो। हाम्रो यो सृष्टिमा हामीले राजालाई पनि अन्त्य गरेका छौँ हो। तर यिनीहरूले भन्छ कि राजालाई मान्छेले मारेको भन्नुभएको छ होला, तर होइन, भगवानको ईश्वरको लडाइँ थियो। त्यस कारणले गर्दा आज धेरै धेरै लडाइँ हुँदैछ। यो लडाइँ कस्तो हुँदैछ भने भगवानबाट लडाइँ हुँदैछ, मान्छेबाट लडाइँ होइन। मैले विश्वमा दैविक शक्ति प्रकट हुँदैछ है, ख्याल गर भनेर भनेको थिएँ कि थिएन? रेसुङ्गामा म तपस्या गर्दा भनेको थिएँ कि थिएन? त्यो कस्तो कनाकन्टर जङ्गलमा गएर भनेकी थिएँ मैले। त्यतिखेर सायद सानो शक्ति नभएको भए सायद मारेर फालेर पनि गुहार नपाउने ठाउँमा गएर म तप गरेकी थिएँ। त्यो ठाउँमा दैविक शक्ति प्रकट हुन्छ, राम्रोसँग ख्याल गर। धर्म भनेर धर्म विकृति गरेर पैसाले किनबेच गरेर धर्मसित नलड है। ईश्वरको ठुलो लडाइँ हुँदैछ भनेर मैले भनेको थिएँ। अब फागुनको शिवरात्रिको दिनबाट मलाई कसैले पनि नछुनुहोस्, 1 गतेबाट नै छुन छाड्छु मैले। किन? यो नेपालमा होइन, सबैले बाहिरबाट धर्म र विकृति गरेर धर्मलाई पैसाले किनेर सबैभन्दा पहिला हिन्दू धर्मभन्दा बाहेक कुनै धर्म थिएन। अहिले आएर हिन्दू धर्मलाई शैतान भनेर धेरै धेरै घृणा गर्दैछन्। यो शैतान वास्तवमा कसले बनाएको? मनुष्यले बनाएको हो कि होइन? हो कि होइन? भगवान भनेको सबैलाई बराबर हुनुहुन्छ। यिनी सन्तान भगवानका हुन्। मान्छेले भन्छ त छाड म छाड, आखिर ईश्वर दैवले काल भैरवले टुङ्गाउन दिन मान्छेले रोकेर पनि हुँदैन, कुनै डाक्टरले रोक्छु भनेर नि रोकिँदैन। लेखेको कुरा नभइकन देखेको कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि अब अनेक चुनाव आउँदैछ, यो कुरा याद गर। पुलिसहरू, आर्मीहरू, सशस्त्रहरूमा पनि भगवान विष्णुले नै यो चलखेल गरेर लडाइँ अनेक गरेर भगवानको यो विरुद्ध भइरहेको छ। यो राम्रोसँग याद गर कि आमा स्वयं गोरखनाथ, हे गोरखनाथ, हे विष्णु भगवान रक्षा गर्नु भनेर भनेर बल्ल लड्न घरबाट बाहिर हिँड्दाखेरि त्यो गर। किन? राम्रो शक्ति पनि प्रकट छ, नराम्रो शक्ति पनि प्रकट छ। धर्म हाम्रो पूर्वदेखिबाट घोडा, तरवार, पहिला सत्य युगमा तरवार र घोडा चल्दो रहेछ। खुकुरी भनेको मा आमा जगतबाट धरती फाटेर पुलिसलाई, पहिला हाम्रो यो देशमा पुलिसभन्दा बाहेक कुनै उ थिएन। पुलिसबाट फेरि पनि आर्मी, ब्रिटिस आर्मी गराए उतिखेरबाट। पहिला पुलिस मात्रै थियो हाम्रो देशमा, आर्मी पछि बनाएको, सशस्त्र पछि बनाएको। त्यस कारणले गर्दाखेरि सत्य कहाँ छ? मान्छेहरूले घमण्ड गर्छन्। यो भद्रकालीमा स्वयं यहाँ पृथ्वीनारायण शाहहरूको पालादेखि 2200-2400 राजाहरू लडेको शक्ति यहाँ स्वयं सेतो घोडामा हतियारसँगै निस्किन्छ। यहाँ सायद जिजु बाजेहरूलाई नि सोध्नुहोस्, हामी भर्खरका केटाकेटीहरूले सायद थाहा पाउँदैनन्। यहाँ म पटक पटक आउने के हो त, स्वयं भगवान विष्णु प्रकट हुनुहुन्छ यहाँ। यो एरिया भनेको विष्णुको अवतारको रूप हो। सायद उनी मरेर गए पनि अजम्बरी स्वयं उहाँ प्रकट हुनुहुन्छ, उहाँको आत्मा कहिले पनि मर्दैन। त्यस कारणले गर्दा पटक पटक ल्याउनु छ। भद्रकाली भनेको महाकालीको रूप हो। यो पनि तपाईँहरूको अगाडि चलखल गिराउनु भयो। यो सायद धर्म विरुद्ध भएको कारणले आज म तपस्या गरेपछि यो नेपालमा परिवर्तन आछ कि आएको छैन? पहिला कति किसानहरूले ढाकिसकेको थियो, किसानले कति ढाकिसकेको थियो, धर्म होइन धेरै घृणा गर्थे, तर मैले सबै धर्मलाई इज्जत गर्छु। किन म चाहे जुन धर्म मान, चाहे जुन कर्म मान, तर मान्छेले मान्छेलाई घृणा नगर भन्न म चाहन्छु। र यो किताब म मरेर गए पनि अजम्बरी स्वयं विष्णु भगवानले आएर लेखाउनु भएको छ। यो इतिहास बन्ने छ। यो किताबमा मैले नेपालीमा बुझाउन यति तिमीहरूले धर्म फर्केर सबै नेपालमा सबै अल विश्वमा धर्म सत्यता रहेछ भनेर संसारले माने भने बल्ल नेपालीमा मैले बल्ल अर्थ दिनेछु, नत्र दिँदैन। किन यो विकृतिले दुनियाँ धर्मलाई नाश गरेर आज पैसाले धर्म किन्दाखेरि आज जसले पैसाले किनेको छ, जसले शैतान भनेको थियो त्यही त्यही ठाउँमा मान्छेहरूको धेरै युद्ध हुने, भर्खरका मान्छे पुग्लु पुग्लु मर्ने भइरहेको छ कि छैन? छ नि। भगवान गोरखनाथ स्वयं 14 भूमम हिमालको लेकमा सबैभन्दा शिवले तप गरेको ठाउँ, विष्णुले तप गरेको ठाउँ यही देश हो। यही देशबाट गोर्खाली वीर भनेर चिनिएका नेपालीका छोरा थिए। अझै पनि विश्वमा चिनिन चाहन्छु म र विश्वलाई चिनाउन चाहन्छु कि धर्म भनेको के हो, कर्म भनेको के हो। र नेपालीले यो नसम्झ कि पैसासँग जोखिनु भयो होला, पैसाले मलाई किनबेच गर्नलाई पनि सायद 3 करोडमा मलाई अमेरिका बेलायतले लान खोजेको छ, मलाई 3 करोड नेपालमा जे भन्छौ त्यही मैले पुऱ्याउँछु भनेर भनेको छ, तर म जाँदिनँ। तर मैले तिमीहरूलाई काख राखेर तिमीहरूलाई माया गर्छु, तर तिमीहरूले मलाई कारागारमा लगेर सजाएर राख्छौ। तिमीहरू यतिसम्मका मूर्ख, पट मूर्ख छौ तिमीहरू। तिमीहरूले चाहिँ माया गर्छौ, तिमीहरूले चाहिँ लगेर जेलमा सजाएर राख्छौ। त्यस कारणले गर्दा मसँग स्वादलाई आऊ, स्वादलाई नआऊ। किन मलाई जसले लात्तीले हानेको थियो नि हिजो, त्यही मान्छे आज यो संसारबाट लात्तीले कसले हान्यो? दैवले हाने। मैले त्यो भित्र जाँदाखेरि के भनेको थिएँ, भगवान म प्रति अपराध गर्छ भने त्यसैलाई स्वीकार्नु पर्छ। त्यही दिनको दिन मलाई जति बजे भित्र लगेको छ त्यो दिनमा मलाई जसले षड्यन्त्र गरेछ त्यहीलाई नाश गर भनेको त्यही मान्छे त्यही दिन चाहिँ त्यही बेला जो संसार छोडेर गयो कि। किन मैले भन्दैछु, यति मलाई अपराध गर्छ भने धरतीमा मैले खुकुरीबाट पनि मलाई शक्ति केही आएको छ भने मैले जति जति मार्छु भने पनि मान्छेहरूले मैले पनि खुकुरी आकाशतिर फर्काएर फालेँ भने संसार पृथ्वी नष्ट हुन्छ। तर म फाल्न चाहन्न, तिमीहरूलाई बहुत हेरिरहेको छु, मैले बहुत हेरिरहेको छु। मैले पुलिसलाई पनि इज्जत गर्छु, आर्मीलाई पनि इज्जत गर्छु, सशस्त्रलाई इज्जत गर्छु, तिमी जस्ता भक्तलाई पनि इज्जत गर्छु। मलाई यति मर्नु पर्छ र म प्रति अपराध आउँछ भने मैले खुकुरीलाई जपेर आकाशतिर फालिदिन्छु, म धरतीबाट र धरतीमै जान्छु म। बुझ्यौ? तिमीले यो नसम्झ कि केही होइन भन्छौ नि। जब ब्यारेकमा लगेर रगतले नुहाएर किन निकाल्नु भयो? रगतले नुहाएर किन निकाल्नु भयो? यो झुटो होइन। आज मैले त तिमीहरूलाई ढाँटुला, भगवान्लाई ढाँट्न सक्दिनँ र पञ्चले भोलियान समाजले देखेका समाजले ढाँट्न सक्दैनन्।
सक्दैन।
त्यही भएर म शिवरात्रिको दिनबाट जङ्गल पस्छु अथवा सहर पस्छु, मलाई छुने काम नगर्नु होला।
जनता सत्य आउनु भएको छ आमा।
हामी नेपाली जनताहरूले धर्म फर्किनुपर्छ, नेपालको शक्तिले संसारलाई चिनाउनुपर्छ।
हे धरतीमा सत्य कसले लाग्छ त्यसको
सत्यनारायण कुल देवताको जति धर्म मान, आफ्ना कुललाई इज्जत गरेर मात्रै धर्म माने, मैले अरू केही भन्दिनँ। मेरो पनि अब जाने समय भयो। मैले वैशाखको 1 गते नारायणीमा 9 लाख बत्ती बालेर अनि सबै पृथ्वीबाट गङ्गामा लगेर डुबाइसकेपछि सायद मैले यो संसारमा धर्म मैले यसलाई गरेँ उसलाई गरेँ उसलाई गरेँ भनेर देखाउने होइन, आँखाको रोशनीले संसारभरि फैलिसकेको छ।
सर्वनाश।
मलाई रेसुङ्गाको सिद्ध बाबाको ठाउँमा गएर मलाई अस्ति कृष्ण अष्टमीको दिन चारैतिर मन्दिरका ढोका बन्द गर्दाखेरि उहाँले के भन्नुभयो भने, तिमी बाला सिद्धको रेसुङ्गामा हिँड भनेर म गएँ। जाँदाखेरि उहाँले के गर्नुभयो भने त्यो अखण्डको अग्निकुण्डबाट आगाको ज्वाला बसेर मेरो कपाल आगो आगो निस्क्यो। आगो निस्केर ठ्याक्क ऐनामा हेर्दाखेरि मेरो रूप देखेँ। मेरो रूप देख्दाखेरि पट्टै फुटेर पिपलको बुट बन्यो। पिपलको बुटका हाँगा हाँगा छिरेर यसरी हिँड्दाखेरि संसारभरि मेरो रूपै रूप कपालको रङ रङबाट शक्तिबाट स्वयं भगवान विष्णुको रूप बनेर नारीको रूपबाट पुरा रूप बनेको छ। हेर, मैले आज म पापी हुँ कि धर्मत्य हुँ कि मलाई थाहा छैन। म यति अपराधी छु भने मलाई बरु फाँसी देऊ, म तिम्रै अगाडि मर्नेछु। तर सत्यता के हो भनेर चिनाउन चाहन्छु। यति पनि तिमीलाई चिन्न छैन र कंस बनेर मार्न खोज्छौ भने मैले छाती यो हृदय खोलेर दिनेछु, मलाई मार्छौ भने म मर्न तयार। त्यही भएर तिमीहरूले सबैले कर्म गर, आफ्ना कुलपितृलाई सम्झ। आफ्ना कुलपितृलाई नसम्झेसम्म कुनै भगवान, चाहे क्रिस्चियनमा जाऊ, चाहे मुस्लिममा जाऊ, चाहे बुद्धमा जाऊ, तर आफ्नो कुलपितृ मान्दैनौ भने तिमीहरूलाई घरमा तिम्रो एउटा न एउटा मान्छे पुरा अनेक रूपले गरेर लैजानुहुन्छ। अहिलेका भर्खरका बुढा वृद्धभन्दा भर्खरका मरिरहेका किन छन्? धर्म छैन, आफूमा घमण्ड छ, आफूमा अहमता छ। त्यस कारणले गर्दाखेरि टुङ्गेर गएका छन्। भगवानसित घमण्ड गर्ने मान्छे धेरै दिन यो धरती लोकमा बस्दैन। त्यस कारणले गर्दाखेरि सत्य गरेर हिँड्नु, कसैलाई नराम्रो नभन्नु। मैले वैशाखसम्ममा मैले लेख्ने यो किताब लेख्ने छु। स्वयं भगवानको मृत्युको मुखमा पुगेर पनि चार वेदबाट एक वेद हुनेछ। चार वेदबाट एक वेद भइसकेपछि तिमीहरूलाई कष्ट लाग्यो भने यो छातीमा सजाउँदाखेरि तिमीहरू मृत्युको मुखमा पुगे पनि फर्किने छौ। यो किताब पछि अजम्बरी हुनेछ। यो किताब तिमीहरूको घर घरमा हुनेछ र यति संसारमा देश विदेशमा जाने भने पनि यो किताब तिमीहरूको काखमा भयो भने अनेक रोगबाट बचाउनु नि छ, अनेक कष्टबाट बचाउनु नि छ। त्यस कारणले गर्दाखेरि छोएर मात्रै आफ्नो हुँदैन, रोएर मात्रै आफ्नो हुँदैन, पैसा दिएर आफ्नो हुँदैन, फुलमाला लाएर आफ्नो हुँदैन। भित्री आत्माले सजाउने प्रयास गर, भित्री आत्मा देख्नुबाट सत्यता के हो भन्ने चिन्ने गर र रहस्य लुकेको हुन्छ, त्यो रहस्यलाई खोजे भेटिन्छ। त्यस कारणले गर्दाखेरि रहस्यलाई खोज। आज हाम्रो देशमा अहमता भइरहेको छ, हाम्रो देशमा नै अनेक विकृति आएको छ। यो विकृतिबाट होइन, हाम्रा जिजु बाजे बाउ बाजेदेखिबाट नि धर्म थियो, कर्म थियो, सत्यता हो भन्ने सोच्नु होला र आफ्नो बाउ बाजेले मानेको धर्मलाई कर्मलाई इज्जत गर्ने प्रयास गर्नु होला भन्दै म यो ठाउँमा मबाट गल्ती भए भा भुलचुक भएमा मैले क्षमा माग्छु। भगवानको जय भद्रकाली आमा की। ल हजुरहरूलाई जसरी यहाँ आउनुभएको छ त्यसै गरेर भगवान्ले कृपा देऊन्, जसो गरेर आउनुभएको छ भगवान कृष्णले साथ देऊन्, भगवान रामले साथ देऊन्। म रामको, भगवान विष्णुको, कृष्णको भन्छु।
White Nepal, White Nepal.